खाइदिनु होला। हामीसँग प्रसाद अब वाङ कार्यक्रम पश्चात हाम्रो कार्य वाङ प्रसाद कार्यक्रम प्रसाद ग्रहण कार्यक्रम हुनेछ।
नमस्कार, स्वागत छ यहाँहरूलाई टिका भैरव टिभीमा। दर्शकवृन्द, तपाईहरुले देखिरहनु भएको छ नेपाल तामाङ घेदुङ कुवेतद्वारा आयोजित बुद्ध जयन्ती कार्यक्रमका भिडियोहरू।
कोष अध्यक्ष सुप्रफिब तामाङज्यू जहाँ भए पनि उपस्थित भइदिनु होला।
दर्शकवृन्द, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। हामी तपाईहरुमाझ यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू लिएर आउनेछौँ। दर्शकवृन्द, भिडियोको आकर्षक र मुख्य मुख्य भागहरू हामीले ठाउँ ठाउँमा राखिदिएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला।
फेरि पनि हाम्रो कार्यक्रमलाई आर्थिक रूपमा सहयोग गर्नुहुने सहयोगदाताहरूको नाम वाचन गर्न गइरहेको छु। अहिलेसम्म प्राप्त सहयोगीहरूको नाम यस प्रकार रहेको छ। Rabindra Lama Kathmandu 25 KD, Suprafiba Tamang Dhading 10 KD, Narayan Ghan Makwanpur 18 KD, Nirmal Sangdan Sindhuli 11 KD, Sunbahadur Tamang Nuwakot 10 KD, Raju Gole Dolakha 5 KD, Purnabahadur Tamang Nuwakot 5 KD, Lakshmi Lo Tamang Ramechhap 30 KD Ruba, Saindra Kumari Tamang 520 KD Ruba, त्यस्तै गरी पेमा लामा ब्लोन 15 केडी, अमृतमान घिसिङ मकवानपुर 5 केडी, कृष्ण पाखेन 5 केडी, रोशन कुमार पाखेन 5 केडी, टिकाराम घिसिङ 15 केडी, सोनम लामा 30 केडी रुबा, रेशम लामा 5 KD, family restaurant file 21 KD, Dambu Dorje 5 KD, त्यस्तै गरी पासाङ खगर 10 केडी, शम्भु तामाङ हाल उहाँ बराइनमा हुनुहुन्छ, उहाँबाट 10 केडी प्राप्त भएको छ। उहाँ पेमा लामा तामाङ रसुवा 5 केडी, लाक्पा डोल्मा तामाङ रसुवा 5 केडी, भुटी तामाङ रसुवा 5 केडी, माया तामाङ सिन्धुपाल्चोक 1 केडी, दावा लामो रसुवा 1 केडी, सुषमा तामाङ रसुवा 5। हाम्रो खाना सुरु भइसकेको छ, सबैजना खाना खाएर मात्र गइदिनु होला। र जति पनि यहाँ उपस्थित हुनुभएको छ यो प्रसाद ग्रहण गरेर मात्रै।
क्यान्सर पीडित बहिनीलाई 91 केडी 600 थियो, प्लस 10 केडी गर्दाखेरि टोटल 101 केडी 600 उठ्न सफल भएको छ। सबै सहयोगी हातहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नेपाल तामाङ घेदुङको तर्फबाट अध्यक्ष, महासचिव र कोषाध्यक्षद्वारा पीडितको दाईलाई रोशन तामाङलाई हस्तान्तरण गरेको छ। हस्तान्तरण गर्दै हुनुहुन्छ। 101 केडी 600 फेल उठेको छ। सबै सहयोगी हातहरूलाई धन्यवाद। सहयोग गर्नु नै धर्म हो।
अतिथिज्यूहरू, यहाँहरू सबैलाई मेरो व्यक्तिगत तर्फबाट र नेपाल तामाङ घेदुङ कुवेतको तर्फबाट हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। आज शाक्यमुनि बुद्धको जन्म जयन्ती, त्यसैले हामी शुभकामना साथसाथ पनि गर्छौँ र विशेषतः भाषणबाजी भन्दा पनि हामी आज पूजापाठमै मग्न हुनेछौँ। त्यसकारणले यस हाम्रो पूजापाठ कार्यक्रमको अन्तिम समयसम्म रहनु भएर पूजापाठलाई भव्य रूपले सफल पारिदिनको लागि पनि म यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। बुद्ध जन्मेको देश नेपालमा शान्ति त छायो, तर शान्तिसँगै रोजगारीको अवसरहरू नजुटेको कारणले गर्दा हामी आज प्रवासमा छौँ। प्रवासमा रहेर पनि आफ्नो भाषा, धर्म, आफ्नो संस्कृतिलाई उजागर गर्नको लागि, प्रवर्धन गर्नको लागि, संरक्षण गर्नको लागि तामाङ घेदुङले आज आयोजना गरेको यस पूजापाठ कार्यक्रममा उपस्थित हुन पाउँदा म ज्यादै नै हर्षित छु र सम्भवतः यहाँहरू पनि खुसी नै हुनुहुन्छ होला। त्यसैले बुद्धको मन्त्रहरूलाई जपेर बुद्धले दिनुभएको ज्ञानहरूलाई आत्मसात गर्दै आजको यस कार्यक्रमलाई सफल पार्न यहाँहरू सबैजना अन्तिम समयसम्म रहेर साथ दिनुहुनेछ भन्ने अपेक्षा गर्दै मेरो शुभकामना मन्तव्य यही बिट मार्न चाहन्छु। धन्यवाद। लासो फ्याफुल्ला।
नेपाल तामाङ घेदुङ कुवेतका सल्लाहकार श्री दिलकुमार पाखरिनज्यूलाई पनि आफ्नो मन्तव्य राखिदिनु लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धेरै स्वाभाविक देखेको छु। यहाँलाई यस्तै कार्यक्रमहरू अझै धेरै गर्दै आफ्नो व्यक्तित्व विकास गर्नको लागि पनि धेरै शुभकामना दिन चाहन्छु। सर्वप्रथम आजको यस नेपाल तामाङ घेदुङ कुवेतले आयोजना गरेको 2567औं बुद्ध जयन्तीको पावन अवसरमा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण ज्यूज्यू आले नाना आमा, सम्पूर्ण बौद्ध धर्मावलम्बी सम्पूर्णलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। आजको यस कार्यक्रमका सभापतिज्यू, यस कार्यक्रमलाई शोभा बढाउनको लागि हाम्रो निमन्त्रणलाई स्वीकार गर्दै पाल्नुहुने नेपाली दूतावास कुवेतका श्रम सहचारी हेमा अधिकारीज्यू, त्यसै गरी यस संस्थाका सल्लाहकार निर्मल स्याङपनज्यू, केशर घलान लामाज्यू, डन्डोप लामाज्यू लगायत सम्पूर्ण साथीहरूमा धेरै धेरै नमस्कार अनि यो शुभकामना पनि म व्यक्त।
गरेर आज हामी यस्तो कार्यक्रममा छौँ, मलाई जहाँसम्म लाग्छ भाषण गरेर बस्नुपर्छ जस्तो मलाई लाग्दैन, किनभने कुनै नेपालको राजनीतिक दलको आयोजनामा जस्तै नेपाली काङ्ग्रेस, नेपाली नेकपा एमाले, माओवादी अथवा अन्य राजनीतिक दलको कार्यक्रममा भए औँला ठडाएर भाषण गर्न सकिन्थ्यो होला, तर हामी त्यस्तो कार्यक्रममा छैनौँ। आज पक्कै पनि गौतम बुद्धको जन्मदिन, गौतम बुद्धले जस्तै मनन गरेर पूजापाठ गरेर मनमा शान्ति ल्याउने, मनलाई शान्ति बनाउने एउटा कार्यक्रममा भएको कारणले धेरै लामो बोलेर भाषण गर्नुभन्दा पनि यहाँ सम्पूर्णलाई फेरि बुद्ध जयन्तीको धेरै धेरै शुभकामना भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
नेपाल तामाङ घिदुङ कुवेतका संरक्षक तथा केन्द्रीय सदस्य श्री निर्मल चन्दन तामाङजीलाई पनि आफ्नो मन्तव्य राखिदिनु लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँलाई जोरदार तालीले सम्मान गर्नुको लागि म पनि यस सभाका सबैमा हार्दिक अनुरोध गर्दै यो मन्तव्यमा उहाँलाई हस्तान्तरण गर्दै अब पनि हामीसँग थोरै समय मात्रै बाँकी छ, त्यस लगतै हामी पूजापाठ तथा मन्तव्य क्रमलाई जोड्ने नै छौँ। तबसम्मको लागि यहाँहरू धैर्यताका साथ बसिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
नेपाल तामाङ घिदुङ कुवेतका महासचिव राकेश मानथेङ भाइलाई, आज यस कार्यक्रमका सभाध्यक्षज्यू, दूतावासबाट हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका दूतावास कुवेतका सहमचारी आदरणीय हेम कुमार अधिकारीज्यू र नेपाल तामाङ घिदुङ कुवेतद्वारा 2567औं बुद्ध जयन्तीको यो पावन अवसरमा बुद्ध जयन्तीलाई भव्य तव्यका साथ सफल पार्न पाल्नुभएका तपाईँ सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा म निर्मल कुमार स्याङतनको तर्फबाट र नेपाल तामाङ घिदुङ कुवेतको तर्फबाट सधन्यवाद टक्र्याउन चाहन्छु। साथै आज बुद्ध जयन्तीको पावन अवसरमा सम्पूर्ण तमाम बुद्ध धर्मावलम्बी अनुयायीहरूलाई या गैर बुद्ध धर्मावलम्बीहरूलाई सबैलाई एकमुष्ट रूपमा शुभकामना व्यक्त गर्न चाहन्छु। वास्तवमा आज भाषण गर्ने दिन त होइन, तैपनि Buddha was born in Nepal भन्ने कुराहरू त तपाईँहरू सबैलाई अवगतै छ। नेपालमा गौतम बुद्ध वास्तवमा सिद्धार्थ गौतम जन्मेको आजभन्दा 2567औं वर्ष अगाडि नेपालको रूपन्देही जिल्लाको लुम्बिनी भन्ने ठाउँमा जन्म भयो। एक शाक्य मुनि राजा शुद्धोदन र माया देवीको कोखबाट जन्मेको बुद्ध सिद्धार्थ गौतम जन्मेर 7 दिन पछाडि उहाँको मम्मी मायादेवीको देहावसान भइसकेपछि कान्छी आमाले चाहिँ उहाँलाई लालन पालन पोषण गरेको हिसाबले उहाँको नाम गौतम राखिएको र उहाँको कान्छी आमाकै सरनेमबाट चाहिँ गौतम राखिएको, तर उहाँ चाहिँ शाक्य मुनि, शाक्य यथार्थमा चाहिँ उहाँको जात चाहिँ शाक्य भन्ने बुझिन्छ। त्यसै गरी इसाई।
जयन्ती कार्यक्रमका सभापति महोदय, नेनामि कुवेतका महासचिवज्यू, मञ्चमा आसीन विशिष्ट प्रमुख अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्थाका अध्यक्ष एवं पदाधिकारीज्यूहरू एवं उपस्थित अन्य सम्पूर्ण महानुभावहरू, वास्तवमै आज बुद्ध जयन्ती मलाई बुद्ध भगवान्प्रति असाध्यै श्रद्धा छ र मेरो जीवनमा भन्नुहुन्छ भने मैले सबभन्दा जन्मेर सबभन्दा पहिला सुनेको भगवान्को नामै बुद्ध भगवान हो।
माइक के भयो? माइक माइक।
जब म अरूभन्दा केही सानै उमेरमा स्कुल जान थालेपछि सायद म प्रति हामीले अध्ययन गर्दै गयौँ, उहाँको जीवन अध्ययन गर्दै गयौँ। गर्दै जाँदा उहाँ त नेपाल र नेपालीको मात्र नभई सम्पूर्ण प्राणी जगतकै प्रेरणाको स्रोत हुनुहुँदो रहेछ र अहिले आएर उहाँ अन्तर्राष्ट्रिय शान्तिको अग्रदूत भनेर चिनिनु भएको छ। र त्यति मात्रै नभएर वास्तवमा हामी नेपाल र नेपालीलाई विश्वमा चिनाउने प्रमुख भूमिका नै वास्तवमा भगवान गौतम बुद्धले गर्नुभयो जस्तो मलाई लाग्छ। आज बुद्ध भगवानप्रति कुरा गरिरहँदाखेरि हामी उहाँका ज्ञान, दर्शन, उपदेश, शिक्षा साँच्चै मनन गर्ने भने उहाँले जुन बेला त्यो उपदेशहरू सिर्जना गर्नुभयो, भन्नुभयो, समाजलाई सुनाउनु भयो, ती कुराहरू आज झन् जीवन पर्यन्त र झन् समसामयिक भएका छन्। विश्व शान्ति कायम गर्नको लागि अहिले आत्मा, लुटपाट, हत्या, हिंसा उहाँले त्यो बेला नै यस्तो गर्नु हुँदैन, हामीले सदाचार जीवन बिताउनुपर्छ, सद्भाव कायम गर्नुपर्छ, एकता कायम गर्नुपर्छ, झुटो बोल्नु हुँदैन, हिंसा गर्नु हुँदैन। यस्ता कुराहरू यावत कुराहरू जुन भन्नुभयो अघि पूर्ववक्ता मित्रहरूले भन्नुभयो, जति कुरा गरेर उहाँ जानुभयो ती आज पनि समसामयिकै छन्। र अब उहाँको बारेमा कुरा गर्दाखेरि हामी केही नभए पनि उहाँ अघि बुद्ध धर्मावलम्बीले मात्रै भन्नुभयो, म त भन्छु सम्पूर्ण पृथ्वीका यी प्राणीहरूले बुद्ध जयन्ती, बुद्ध भगवानको उपदेशहरूलाई सकेसम्म शिरोधार्य गर्न सक्यो भने, पालन गर्न सक्यो भने वास्तवमा अहिलेको विश्वमा शान्ति सद्भाव कायम राख्न मद्दत पुग्छ जस्तो लाग्छ। र अब हामी यहाँ प्रवासमा आएर बसेका छौँ। यति नेपाल तामाङ घेदुङ कुवेतद्वारा जुन यो पूजापाठ र यो कार्यक्रम आयोजना गर्नुभयो वास्तवमै एकदम सराहनीय छ र यसलाई निरन्तरता दिनुहुन्छ जस्तो लाग्छ मलाई। र अब बुद्ध धर्मको बारेमा, गौतम बुद्धको बारेमा कुरा गर्दा उहाँले अब उपदेशहरू मात्रै दिनु भएन, वास्तवमा हामीलाई त पर्यटकहरू भित्राउनको लागि हामीले प्रचार प्रसार गर्न सके पर्यटकहरू भित्राएर आर्थिक रूपमा पनि सबल बनाउने समेत बाटो खुलाएर जानुभयो जस्तो लाग्छ। अन्त्यमा यस कार्यक्रममा आफ्नो दुई मन्तव्य राख्न दिनु भएकोमा धन्यवाद ज्ञापन गर्दै आयोजक नेपाल तामाङ घेदुङ कुवेतलाई विशेष आभार प्रकट गर्दै आफ्ना भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
धेरै धेरै धन्यवाद हाम्रो कार्यक्रमका आकर्षण प्रमुख अतिथिज्यूलाई। यहाँले एकदमै सान्दर्भिक मन्तव्य राखेर जानुभएको छ र अब पनि म मन्तव्य क्रमलाई अन्त्य गर्दै आजको यस कार्यक्रमको पूजापाठ कार्यक्रममा गर्न चाहन्छु। र मैले यहाँ देखिरहेको छु नेपाल तामाङ घेदुङ कुवेतका तम्बा विभाग प्रमुख डम्बुदोर्जे तामाङज्यूलाई पनि आसन ग्रहण गरिदिन लागि म हार्दिक अनुरोध गर्दै यो औपचारिक कार्यक्रमबाट म केही समयको लागि ओझेल पार्दै यो माइक्रोफोन आजको यस कार्यक्रममा लामा गुरुज्यूलाई हस्तान्तरण गर्दै फेरि जोड्ने बाचा गर्दै बिदा हुन चाहन्छु। यहाँहरू सम्पूर्णमा लासो फ्याफुल्ला तसिरैले नमस्ते।
बुद्ध जयन्ती मानिसक्दा पनि हामीले चाहिँ।
भगवान्लाई बोलाएछ कि